हेलो, गुड मर्निङ सबैजनामा। अहिले चाहिँ म धरान 20 माथि भन्ज्याङ नजिक आइपुगिसकेको छु। म बिहान घरदेखि चाहिँ 5 बजी रनिङ गर्दै आएको थिएँ। मेरो घर चाहिँ धरान 17 पटनाली रहेको छ र म यहाँ भन्ज्याङ आइपुग्दाखेरि चाहिँ 6:30 भइसकेको थियो। अनि त्यसपछि म त्यहाँबाट चाहिँ कोका खोला स्थित
अहिले चाहिँ म ठ्याक्कै यो देखिरहनु भएको चाहिँ कोका खोला हो। म चाहिँ धरान 20 भन्ज्याङ र यता मन्दिर, विष्णु पादुका मन्दिर साइड जाँदैछु। म चाहिँ मर्निङ रनिङ 5 बजी आएको। यो चाहिँ विष्णु पादुका मन्दिर जानेतर्फको गेट रहेको छ। यता कोका खोला यो चाहिँ धनकुटा जान्छ होला है, खैरे हुँदै यो बाटो पनि। आमामा गहिरो रहेछ। के छ यहाँ? आइस बात त होइन, अब ठक्क मसललाई पटनादेखिको यहाँसम्म आउँदाखेरि अलिक मसल त टाइट भइसक्यो होइन। अब हल्का भिजाएर चाहिँ रिटर्न टु फेरि होम पटनाली हुनेछ है त। एकदमै इन्भाइरोमेन्ट चाहिँ धरानको ठ्याक्कै विष्णु पादुका दामी पनि छ। त्यस्तो बिग्रेको मौसम छैन, विराटनगर जस्तो हावा सरर चलिरहेछ। अब हल्का स्ट्रेचिङ गर्छु, स्ट्रेचिङ गरेपछि हल्का बाथ गर्ने हो, त्यसपछि रिटर्न फेरि फर्किने। ओह कति चिसो छ, के को लागि हुन्छ आइस बाथभन्दा कडा। आम्मामा दामी, कस्तो गहिरो पनि रहेछ। ठक्क अहिले म स्ट्रेचिङ गर्छु कि, स्ट्रेचिङ गरेपछि अब यहाँ आइसी जस्तो फिलिङ एकदम कुल छ, कोल्ड छ। यो के को लागि हुन्छ अब मैले भ्याइदिइहालेँ, अब कराउने हो, के को लागि यसरी खनेको हो। पातै पर्दैन, कोल्ड अलिकति धेरै कोल्ड नै हो। अनि मसललाई अलिकति रिफ्रेस रिलिफ हो। मसल अलिकति रिलिफ भएपछि चाहिँ फेरि म रिटर्न जगिङ गर्दै फर्किन्छु। अहिले चाहिँ म बिस्तारै फेरि शरीरलाई तताउनलाई वार्मअपको लागि हुन्छ नि बिस्तारै वाक गर्दैछु। चिन्रा जाने दुईवटा बाटो छ। कोका खोलाबाट चाहिँ म कोका खोला होइन, जुन मन्दिरको गेटनेरि चाहिँ ट्याक्कै डोजरले त सुक्कै छ, ट्याक्कै गेटनेरिको जाने गेटनेरिको डोजरले खन्थ्यो अरे ठ्याक्कै पानी ट्याक्कै। अनि त्यहाँ हुन्छ नि नुहाउनुको लागि तर भक्तजनको लागि पनि सायद होला, नुहाउन हात खुट्टा धुन होइन। अनि त्यहाँ चाहिँ मैले चाहिँ 10 मिनट जति ट्याक्कै रिलिफ मसललाई अलिक रिलिफ हुने हो। थाइहरू टक्क मजाले एकदम कक्रिरहेको छ अहिले चाहिँ, कक्रिरहेको छु म, शरीरै पुरा कक्रिरहेको छ। मौसमी जाडो भएको कारणले पनि होला, त्यही माथि चिसो एकदमै चिसो, औँलाहरू यस्तो कक्रिरहेको छ, चिसो न चिसो रहेछ। हैट अहिले कक्रिरहेको छ, बोल्नु पनि एकदम अप्ठ्यारो भएर चाहिँ कि चिसोले। अब यस्तोमा आइरहेको छु, हट्टु र टी सर्टमा त आइरहेको छु। अब कुद्दै कुद्दै गएपछि त वार्मअप पनि भएपछि थियो, शरीर तातिसकेपछि मजा आएर थियो। अनि त्यो टर्निङ हुन्छ नि, भेटाएको जस्तो टर्निङ छ त्यहाँ विष्णु बाबु भन्ज्याङसम्म, विष्णु बाबु सरी भन्ज्याङसम्म आउँदाखेरिको बाटोहरू दामी छ, उकालो टक्क लङ। आज लङ रनिङ पनि भयो मेरो लागि, एकदम इन्जोय गर्दै आएको थिएँ म। बिच बिचमा रनिङ गर्ने निकै नै थियो, निकै भेटाएको थिएँ। माथि हिल साइड भएर पनि होला निकै आउनु हुँदो रहेछ मर्निङ वाकको लागि पनि। ज्यादा न ज्यादा लगभग म त्यहाँ 11 धरान 11 जोड्ने, 11 र यता विष्णु पादुका जोड्ने पुलनेरि आइपुग्दाखेरि नै 5 बजिसकेको थियो।
5 अरे, सरी 6 बजिसकेको थियो। अनि त्यहाँदेखि आउँदै आउँदै उकालो टाइम लाग्यो उकालो मलाई। आइसकेपछि म यहाँ भन्ज्याङ आइपुग्दाखेरि 6:15 त्यस्तो के भयो थियो होला। यस्तै छ, फर्किँदैछु। अब भिडियो धेरै लामो हो, खासै केही थिएन आज चाहिँ। म चाहिँ लङ रनिङदेखि चाहिँ यहाँ भन्ज्याङसम्म रहेको थियो। भन्ज्याङदेखि भन्ज्याङ आइसकेपछि सम्झिहालेँ कि यहाँ पानी त कोकाको त यो माथिसम्म चाहिँ रहन्छ रहन्छ, तलतिर सुक्खा देखे पनि होइन, माथि चाहिँ अलिकति माथि त्यो गेट जाने ठाउँमा चाहिँ प्रायः रहिरहेको हुन्छ भनेर चाहिँ हल्का रिलिफ, मसल रिलिफ पनि हुन्छ भनेर। ल घाम झुल्किसकेको छ है। ल शुभ प्रभात सबैजनामा। बिहानीको शुभ दिनसँगै म चाहिँ धरान बिच रनिङ गर्न आएको थिएँ है। यो चाहिँ अरुण तेस्रो करिडोरको लागि लगिएको हो। यता चाहिँ देख्न सक्नुहुन्छ, बिहानीको घाम झुल्किसकेको छ। आज मङ्गलबार 10 महिना 6 गते देख्न सक्छ। धरान बिचबाट मङ्गलबारेतर्फ जाँदै गरेको म चाहिँ बिहानै आज चाहिँ घरदेखि मर्निङ वाक त के भन्नु, लङ रनिङको लागि नै आएको थिएँ र तपाईँहरूलाई म देखाउने प्रयास छु। धरान, this is Dharan. भर्खर सनराइजिङ हुँदैछ, कुहिरोले पुरा ढाकिएको थियो अघिसम्म। अब चाहिँ अहिले चाहिँ घाम झुल्केर पुरै खुल्ला भइसकेको छ। आफ्नै करेसाबारीमा फलेका फलफुलबाट सुरुवात गर्दैछु आजको शुभ दिन। बिहानको सुरुवातसँगै आफ्नै।